म धुम्रवराह मन्दिरमा पूजा गर्न आउँदैन, म देब्रे प्यारालाइज हो, म देब्रे प्यारालाइज हो, म यस्तो हात लिएर आएको थिएँ।
ए हजुरको ए
अब अहिले तपाईँहरूले चाहिँ मलाई कसैले पनि प्यारालाइज त भन्न सक्नुहुन्न।
अलिकति बताइदिनुहोस् न गुरु, कसरी सम्भव भयो?
हाम्रो धुम्रवराह भने हाम्रो नेवार सम्प्रदायको कुलदेवता पूजा। नेवार कोही पाटन छ, कोही भक्तपुरका पनि कुलदेवता पूजा गर्न आउनुहुन्छ यहाँ। उहाँहरू कुल मान्नुहुन्छ यसलाई। अब बलि दिने त यो भित्र प्रचलन छैन।
20 वर्षसम्म हजुरलाई बस्दाखेरि एउटा कृपा प्राप्त भयो होइन, विभिन्न एउटा आध्यात्मिक रूपमा पनि हजुरको उत्थान भयो होइन, रोग व्याधि त सामान्य भए, ती पनि उपचार भए,
हजुर, रोग व्याध। हजुर, यो भगवान्मा आएपछि पनि मलाई दुई फेर अपरेसन गर्नलाई जटिल डक्टरले मलाई गर्यो, अहिलेसम्म मलाई अपरेसन गर्नु परेको छैन।
परेको छैन। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज सोमबारको दिन, आज यो वैदिक सनातन धर्मावलम्बीहरूको लागि निकै पावन दिन रहेको छ। छठ पूजाको यो पावन दिनमा आज धेरै व्रतालुहरू छठी मैयाको साधना गरेर बसिरहनु भएको छ। भर्खरै मात्रै यो शुभ विजयादशमी, शुभ दीपावली सिद्धिसकेको छ र आज यो भगवानको कृपाले आज हामी यो निकै प्राचीन मन्दिर, हुन त हामीले दुई चारचोटि गरिसक्यौँ, तर पनि जसरी हामीलाई बिहान भोजन गरिन्छ, फेरि दिउँसो खाजा चाहिन्छ, फेरि बेलुका खाना चाहिन्छ र प्रत्येक दिन हामीलाई खाना चाहिरहन्छ, त्यस्तै किसिमले यो भगवानको आराधना, साधना, सत्सङ्ग, जप, ध्यान र भगवानको स्मरण हरपल चाहिने रहेछ। त्यही भएर पनि आफ्नै उन्नतिको लागि पनि विभिन्न मठ मन्दिर, साधु सन्त महात्मा तपस्वीहरूको चाहिँ हामीले सान्निध्यता सत्सङ्ग गरि नै रहनुपर्छ ताकि हाम्रो आफ्नो पनि आत्मउत्थान होस्। यही क्रममा आज हामी यो धुम्रबराहमा अवस्थित यो धुम्रवराह मन्दिरमा आइपुगेका छौँ। कार्यक्रममा स्वागत छ गुरु, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, नमस्कार।
हजुरको छोटो परिचय फेरि दिनुहोस् न, कति नयाँ दर्शकहरूले हेरिरहनु भएको छ।
मेरो हरिप्रसाद रिजाल, धुम्रवराह मन्दिरको मूल पुजारी।
हजुर,
मेरो टेलिफोन नम्बर 9841824666।
कति भयो हजुरले यहाँ पूजा गर्नुभयो?
अब 2060 सालदेखि म यस मन्दिरमा नियमित नित्य पूजा गर्दै आइरहेको छु।
60 सालदेखि, भनेपछि 22 वर्ष भयो।
हजुर हजुर।
हजुर आफूलाई चाहिँ कस्तो किसिमको अनुभव भइरहेको छ यो धुम्रवराहमा पूजा गर्दाखेरि?
यसमा चाहिँ आफूलाई चाहिँ अब अहिलेसम्म भगवान्ले चाहिँ भगवान्को स्तरमा जुन आधारमा जसरी मैले पूजा त्यसरी मैले गरेर त्यो सोचेको मलाई अहिले पुगिरहेको छु। मलाई भगवान्ले चाहिँ पुऱ्याइदिनु भएको छ।
अब अलिकति जो दर्शकहरूले यो धुम्रवराह मन्दिरको बारेमा थाहा छैन उहाँहरूलाई यसको उत्पत्ति कसरी उत्पत्ति भएछ, यस्तो रुखको फेदमा छ होइन, कसरी यहाँ भगवान विराजमान हुनुभएछ, तपाईँले जान्नुभएको इतिहास बताइदिनुहोस् न।
अब पहिला धुम्रवराह भने तेस्रो अवतारमा पर्नुहुन्छ। बौद्ध स्तूप कति सालमा त्यो बौद्ध स्तूप बनियो, त्यो सालमा म त्यो गजुर राख्दाखेरिमा अब जहिले पनि गएर ढालिदिने, 2-3-4 दिनसम्म गजुर बौद्ध स्तूपको चाहिँ जोरपाटी बौद्ध स्तूप ढालिदिनेको। अब कसले अहो यो कसले ढाल्यो भन्दाखेरिमा राति त्यो चर्चा गर्नु पर्यो भनेर 10-12 जना मान्छे खटिया नै त्यहीँ लगाएर राति सुते। सुत्न लाग्यो भने राति 12 बजे पनि उठेर त सुनको गजुर ढालिदिनु भएछ। अब यो कसले ढाल्यो त भनेर त्यो चर्चा गर्ने, अब हो हो भएन, यही बँदेल एकपट्टिसम्म खुत्रुक्क लुकेर बसिरहेको छन्, सुतिरहेको छन्, ओ यसैले ढाल्यो भनेर उहाँ लगार्दै लगार्दै बौद्धबाट लगार्दै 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 यो ठाउँमा ल्याएपछि जङ्गलको बिचमा ठुलो पोखरी थियो अरे। पोखरी तलाबको बिचमा चाहिँ अब कोही जानु सकेन। अब बिहान 3-4 बजीसम्म यहाँसम्म लगाएर ल्याएपछि लोभ भर यहीँ बिलाए। अब 10-12 दिनपछि भक्तलाई चाहिँ एउटा भक्तलाई धेर भक्त म त भगवान् विष्णु जहाँदेखि जुन ठाउँमा लगेर मलाई छोडिदिएको थिएँ त्यो ठाउँमा मेरो मूर्ति एउटा खडा नगर्देसम्म यो जोरपाटीको तिमीलाई यो गजुर राख्न दिने छैन भनेर राति सपना पऱ्यो एउटा भक्तलाई। ओहो, भगवान् विष्णु विराजमान हुनुभयो। ल यो बराहलाई चाहिँ यहाँ एउटा चाहिँ लिच्छवी कालमा यहाँ स्थापना गरेपछि मात्रै जोरपाटीको चाहिँ अब गजुर राख्न दियो गरे भन्ने जनविश्वास, जनधारणा यी त यस्ता कुरा छन्। अब हेर्नुहोस्, अब यहाँ हाम्रो धुम्रवराह भने हाम्रो नेवार सम्प्रदायको कुलदेवता पूजा, नेवार कोही पाटन छ, कोही भक्तपुरका पनि कुलदेवता पूजा गर्न आउनुहुन्छ यहाँ, उहाँहरू कुल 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 मान्नुहुन्छ यसलाई। अब बलि दिने त यो भित्र प्रचलन छैन, त्यही भएर बलि दिने ठाउँ चाहिँ उहाँहरूले छुट्टै पछाडिपट्टि सानो छुट्टै बनाउनु भएको छ, कसैको माथि बनाउनु भएको छ। अनि त्यही भएर अब भक्तजनहरू अरू अरूका पनि छन्, नेवार सम्प्रदायको मात्रै कुलदेवता नभइकन अरू भक्तजनहरूको पनि कुलदेवता हुन्छ। अब यहाँ जे जे अब शाकाहारी चढ्ने चिज भगवान् विष्णुलाई चाहिँ त्यो चढाउन सक्नुहुन्छ। अरू अरूको पनि अब भगवान् त सबैको धरोधर हुनुहुन्छ, एउटाको मात्रै कुलदेवता भनेर होइन, अरू पनि आएर हो मेरो कुलदेवता भनेर पूजा गर्न चाहनुहुन्छ, त्यसको लागि छँदैछ। अनि यसमा चाहिँ अब जनविश्वास चाहिँ के भने भगवान् विष्णुलाई जे जे चिज चढ्छ त्यो त्यो चिज चढाउने, नरिवल, वस्त्र, फलफुल, मिठाई यी इत्यादि कुराहरू चाहिँ यसमा चढ्नेछ। अब अहिलेसम्म चाहिँ जे जे सोच्नुहुन्छ मनले चिताएको कुरो त्यही त्यही उहाँ भगवान्ले पुऱ्याइ पनि। अब बराह जम्मा दुईवटा बराह हुनुहुन्छ, यो धुम्रवराह, श्वेत बराह चाहिँ धरानमा छ, धरानमा श्वेत बराह।
धरानमा। ए ए
अब हामीहरू चाहिँ धुम्रवराह भनेर पूजा गर्नुहुन्छ, नेवारी सम्प्रदायले चाहिँ तान्त्रिक विधिले पूजा गर्ने भएकोले धुम्बाराही भनेर देवीको रूपमा परिणत गराइदिनुहुन्छ, बाराही भनेर भन्नुहुन्छ, माता बनाउनुहुन्छ।
ए बाराही, बाराही भगवान माता।
माता त होइन, जस्तो अब बराहको ठाउँमा त माता देवी त हुनुहुन्छ नि होइन, त्यो भएर धुम्बाराही, नीलबाराही, श्वेत बाराही, वज्रबाराही, चार बाराही, चार बाराहीले जगडेर राखेको यो काठमाडौँ भ्यालीलाई।
एकदम। ए हो हजुर।
त्यही भएको त्यसैले चाहिँ जनविश्वास, जनधारणा, जनआदिहरू अब यहाँ चाहिँ यहाँ आएर चाहिँ दर्शन गर्नुमा अवलोकन गर्नुहोस्, जे जे माग्नु भएको छ त्यो फल पनि प्राप्त भइरहेको छ। अहिलेसम्म मलाई राम्रै भइरहेछ। हजुर, म धुम्रवराह मन्दिरमा पूजा गर्न आउँदैन, म देब्रे प्यारालाइज हो, म देब्रे प्यारालाइज हो, म यस्तो हात लिएर आएको थिएँ।
ए हजुरको। ए
अब अहिले तपाईँहरूले चाहिँ मलाई कसैले पनि प्यारालाइज त भन्न सक्नुहुन्न।
ए अलिकति बताइदिनुहोस् न गुरु, कसरी सम्भव भयो यो?
अब हेर्नुहोस्, आयुर्वेदिक अब डक्टर औषधि त खाइराखेको छौँ। अब धुम्रवराहको बिहान बेलुका आएर सेवा गर्दा गर्दा बिहान 4 बजी आएर मैले यो मन्दिर खोल्छु।
हजुर
अब अहिले 9 बजी म बन्द गरेर जान्छु, 2-3 घन्टा बन्द हुन्छ, त्यो 3-4 बजीतिर मैले फेरि बेलुकाको फेरि मन्दिर खोल्नेछु।
हजुर।
अनि
भनेपछि यो 22 वर्षसम्म हजुरलाई बस्दाखेरि एउटा कृपा प्राप्त भयो होइन, विभिन्न एउटा आध्यात्मिक रूपमा पनि हजुरको उत्थान भयो होइन, रोग व्याधि त सामान्य भए, ती पनि उपचार भए,
हजुर रोग व्याध हजुर, यो भगवान्मा आएपछि पनि मलाई दुई फेर अपरेसन गर्नलाई जटिल डक्टरले मलाई गरेको, अहिलेसम्म मलाई अपरेसन गर्नु परेको छैन।
परेको छैन है। भनेपछि भगवान्को कृपा त असीमित रहेछ।
भगवान्को कृपा मेरो सीमितमा लागिरहेको छ अहिलेसम्म।
हो हो। तर भनेपछि उहाँसँग कृपा लिनको लागि पनि त हामीले श्रद्धा हुने, झुक्ने होइन, आफू आचरणमा रहने त्यो त गर्नुपर्छ होला नि गुरु।
श्रद्धा भक्ति भावपूर्ण गर्नु पर्यो। हजुर, पऱ्यो त्यो पर्छ हजुर,
अनि आफूले पाएको ज्ञानको पनि सदुपयोग, अरूको पनि उद्धारको लागि, जनकल्याणको लागि त हामीले काम गर्नुपर्छ नि होइन।
सदुपयोग हजुर, सबै ज्ञान हजुर, जनकल्याणको लागि जनआस्था, जनधारणा यी इत्यादि सबै गर्नुपर्ने छ।
हजुर। हजुरको त्यस्तो अरू पनि केही छ त गुरु, अरू बताइदिनुहोस् न। जस्तो यहाँ विशेष गरी कुन बेला मान्छेहरू धेरै आउनुहुन्छ?
अब विशेष गरी चाहिँ हाम्रो नेवार सम्प्रदायको कुलदेवता अक्षय तृतीयाको वैशाखमा अक्षय तृतीयाको दिनबाट सिटी नखाएको दिनसम्म चाहिँ नेवार सम्प्रदायले चाहिँ एक महिनासम्म उहाँहरूको कुलपूजा चल्छ।
हजुर हजुर
हामीहरूको 3 वर्षमा एक कुलपूजा हुन्छ भने उहाँहरूको प्रत्येक वर्ष कुलपूजा हुन्छ। अनि हाम्रो यस धुम्रवराह प्राङ्गणमा चाहिँ बराह जयन्ती मना बराह द्वितीय साउन महिना साउन शुक्ल पक्षको बराह द्वितीय तिथिमा चाहिँ बराह जयन्ती मनाइनेछ।
हजुर।
अनि साथसाथमै शिवरात्रिमा चन्द्रेश्वर महादेवको पनि जयन्ती मनाइन्छ। त्यसकै लगातार साथसाथ हाम्रो प्रत्येक महिना, प्रत्येक अब हप्ता सोमबार भजन कीर्तन हुन्छ, प्रवचन हुन्छ। सोमबार चाहिँ सोमबार प्रवचन हुन्छ, बिहिबार चाहिँ भजन कीर्तन हुन्छ, साप्ताहिक यो चाहिँ।
हजुर।
अब यी अहिले भक्तजनहरू आउनुहुन्छ, अब आफूले जो जानेका जो गुनेका ती भजन आफूले पनि कला देखाएरै जानुहुन्छ भक्तजनहरू पनि। हाम्रो अहिले हाल अब यस नयाँ बिल्डिङ बन्दैछ, यस बिल्डिङको पनि अब अहिले हाम्रो मुठीधान सङ्कलन समितिद्वारा यो कार्यक्रम चल्नेछ, अब चल्दैछ। अब हाम्रो पनि पूजा आजा यी भक्तजनहरूले दिनुभएकै पूजा दुई चार पैसाद्वारा नै हाम्रो यस पूजाआजा हामीले चलाइरहन्छ। हाम्रो यस संस्थाको अध्यक्ष अनुजा पौडेलजी हुनुहुन्छ।
धुम्रबराको पूजाको लागि, साधनाको लागि कुनै विशेष विधि त्यस्तो केही छ?
त्यो अब त्यो त विशेष विधि चाहिँ कुनै छैन हाम्रो, जस्तै अब पाँच आफ्नो भावनाले आफूले अब जे ल्याइन्छ त्यो अब त्यसलाई भगवान्लाई यसो चलाइने, फुल चन्दन अक्षता वर्ष चन्दन अक्षता फुलले चाहिँ त्यसले पूजा गर्ने भगवान्।
छैन है, भाव आफ्नो भाव अनुसार। यहाँ कोही साधु सन्त महात्माहरू कोही तपस्वीहरू बस्नुभएको थियो पहिला?
पहिला त्यस्तो भयो, अहिलेसम्म मैले त्यसरी चाहिँ साधु देखिएको छैन हजुर।
थाहा छैन। ए हजुर, कोही तप गरेर साधना गरेर?
तपाईँको त्यस्तो त्यस्तो त्यो चाहिँ छैन हजुर, त्यो चाहिँ देखिएको छैन अहिलेसम्म।
हजुर हजुर
योभन्दा पहिला चाहिँ अब 60 सालभन्दा पहिला चाहिँ अब कसरी यहाँ त केही पनि थिएन, 60 सालभन्दा पहिला त यहाँ केही पनि थिएन हजुर, सब जङ्गलै थियो।
हजुर, हो हो। तर पनि कति व्यक्तिहरू कोही टाढाबाट, कोही कहीँबाट, कोही सपनामा दर्शन पाएर वा कोही कसैले भनेर यो धुम्रबराको मन्दिर आउनुभएको त्यस्तो अनुभव छ?
छ, त्यो चाहिँ छ।
हजुर
मलाई आज धुम्रबरामा जानु भनेर सपना भयो भनेर पनि यहाँ आएर दर्शन गरेर जानुहुन्छ।
हजुर, जानुहुन्छ है।
त्यस्तो चाहिँ मैले यहाँ भेटिएको छु।
जस्तो अरू जो व्यक्तिहरूले धुम्रबराको यहाँ दर्शन गर्न आउनु पर्यो, यो मन्दिर कहाँ रहेछ, कति बेला खुल्छ बताइदिनुहोस् न।
ए अब धुम्रबरा मन्दिर चाबेलबाट दक्षिण पश्चिमपट्टि पर्छ। अनि अब खोल्ने चाहिँ मन्दिर बिहान 4 बजे अनि बिहान 9 बजीसम्म, अनि फेरि बेलुकाखेरि फेरि बेलुका 4 बजे खोल्ने छ, फेरि 5:30 6 बजीतिर बन्द हुनेछ समय अनुसार। अनि त्यही भएर अब यसको लागि चाहिँ अब टाढा टाढा भक्तजन आउनुहुन्छ कोही, ओहो अब यहाँ कोटेश्वर देख्ने, ओहो कहाँ होला यो मन्दिर कहाँ होला भन्दै खोज्दै पनि आउनुहुन्छ। र ओहो यहीँ नजिकै रहेछ, हामी यहीँ नजिक भने हामीलाई थाहै पाएनौँ, यस्तो यस्तो मन्दिर प्राचीन काली मन्दिर यस्तो हुँदा हुँदै हामीलाई थाहै पाएन भन्नुहुन्छ कोही भक्तजनहरू।
अब अहिलेको स्थितिमा के देख्नुहुन्छ? अहिले जुन युवाहरू जो भनौँ न, जो सबै मानवहरू भनौँ, अहिले मान्छेप्रति एउटा आस्थाको कमी भइरहेको बेलामा हुन त प्रकृतिले एउटा सन्देश त दिइरहनुहुन्छ मान्छेलाई दुःख पीडाबाट, जसबाट चाहिँ भगवान्प्रति जाउन् होइन, आफ्नो मूलमा फर्किउन् भनेर। तर पनि अहिलेको स्थिति देख्दा तपाईँलाई कस्तो लाग्छ? अहिले यो धर्मप्रति मठ मन्दिरहरूको जुन रूपमा हुनुपर्ने त्यो भइरहेको छ त गुरु?
त्यो जुन पहिलाको स्थितिमा हुनुपर्छ त्यो चाहिँ अहिले छैन, अलिक कमै छ, छनलाई त छ, अलिक कमी मात्रामा छ।
अब हामीले के गर्नुपर्छ त?
अब यस्तो अब यसको लागि चाहिँ अब हामीहरूले अब जनधारणा जनविश्वास बढाउनु पर्यो, भक्तहरूबाट चाहिँ हो आस्था पनि गर्नु पर्यो, भक्तहरूलाई अलिक प्रफुल्ल बनाउनु पर्यो, सक्नु पर्यो। त्यही हो भजन कीर्तन। अब समय समयमा कीर्तन पनि गराइरहनु पर्यो,
हजुर,
ती इत्यादि गर्न पाएदेखि अब अलि मनोरञ्जन रोचक मान त्यस्तो पनि लिन पाएदेखि अलि हुन्थ्यो, अलि भक्त चाहिँ अलि बढ्नुहुन्थ्यो कि।
हस्, अब अन्त्यमा केही भन्न मन लागेको छ हजुरलाई यो धुम्रबराको बारेमा अन्त्यमा?
अब अन्तिममा भक्तजनहरू टाढा टाढा भक्तजनहरू पनि हो धुम्रबरा भन्दै भन्दै दर्शन गर्न आउनु पाल्नु होला भन्ने आशा राख्दैछ।
हस् हस् गुरु, धेरै धेरै धन्यवाद।
धन्यवाद।
बरहा पीडम नटवरबभु कर्णयो कर्णिकारं बिभ्रद्भास कनककविशं वैजयन्तं च मालं रन्ध्राभ्यणु मदरसुतया पुरेन्द्र गोपीविन्द्या विन्द्यारण्यं सुपदमनुवा प्राविश गीतकीर्ति। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनोहरि। जय हो जय हो जय हो नरेश जय हो।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।